साथीहरू, welcome to my channel Milan मनुमा तपाईहरुलाई स्वागत छ। म मिलन बोलिरहेको छु। मेरो गाउँको रोड भर्खरै हिजो अस्ति आइपुगेको। यही रोडद्वारा चाहिँ म घर आएको थिएँ विदेशबाट, साउदीबाट घर आउँदाखेरि। सो म सानो ब्लग बनाउन लागिरहेको छु। अलिकति टाढो भयो होला, स्टिक अलिक टाढो राखेको छु। मेरो गाउँघर यस्तै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। वारिपारी डाँडा काँडा यस्तै त्यस्तै हो। यतापट्टि मासतिर घरहरू देख्न सकिन्छ, घरहरू तलतिर। माइक लगाएको छुइनँ, माइकले गर्दाखेरि अलिकति सुनिँदैन होला, माइकको दुःख भइरहेछ मलाई। अनि यतापट्टि आलु, सरी अलिकति म हातलाई मिलाउँछु है त, किनभने यो अलिकति धेरै नै उ भएछ। सरी गाइस, यसको लागि चाहिँ स्टिक मिलाउनु पर्यो। यसको लागि सरी, अलिकति स्टिक मैले गरेछु। ल गाइस, आलुबारी देख्न सकिन्छ हामीले। तलतिर आलु राम्ररी फलेको होला आलु हेर्दाखेरि। त्योभित्र मुला सागहरू पनि देखिन्छ, रायो साग। यहाँनिर बिरालो देख्न सकिन्छ, बिरालो। यहाँ बर, ठुलो बर देख्न सकिन्छ। यो बर चाहिँ मेरो जिजु बाजेले रोप्नु भएको, कति पुस्ता पुस्ता भइसक्यो। लगभग यो बरले 6 पुस्ताभन्दा बढी भयो भनेर बुवाहरूले भन्नुहुन्छ। यो बर अझै पनि रोडले गर्दा यो बरको धेरै क्षति भएछ, दुःख लाग्छ। पुर्खाहरूले रोप्नु भएको यो बरप्रति एकदमै श्रद्धा हुन्छु म चाहिँ, किनभने यो बर पिपलमा वैज्ञानिक हिसाबले पनि एउटा तत्त्वहरू छ र भनौँ न एउटा धार्मिक आस्थाको हिसाबले पुर्खौँदेखि मान्दै लिएको एउटा पुर्खाको रूपमा मान्दै ल्याएको छौँ हामीले चाहिँ बर पिपललाई चाहिँ। र हाम्रो राई समुदायभित्र बर पिपल रोप्नुलाई एउटा पुर्खालाई चाहिँ श्रद्धा गर्नु जस्तै हामीले मान्छौँ। अरू समुदायमा चाहिँ के कस्तो हुन्छ है, अरू समुदायमा मलाई थाहा भएन, तर पनि बर पिपल रोप्नु एउटा वातावरणको लागि पनि राम्रो हो, सुस्वास्थ्यको लागि एकदमै राम्रो। बर पिपलबाट निस्किने अक्सिजन चाहिँ मानव स्वास्थ्यको लागि मात्रै नभएर सम्पूर्ण किरा प्राणीहरूको लागि समेत एकदमै राम्रो भनेर भनिन्छ। गाइस, म फ्रन्ट क्यामेरा मात्रै युज गरिरहेको छु, म तपाईँहरूलाई ब्याक क्यामेराद्वारा देखाइदिन्छु। म चाहिँ अलिकति मेरो गाउँको टाढा क्षेत्रमा पुग्दैछु, त्यहाँबाट हजुरहरूलाई धेरै सिनहरू देखाउँछु। दिन चाहिँ त्यति चकिलो छैन, दिन एकदमै। स्पेसली म ब्याक क्यामेराबाट तपाईँहरूलाई कभर दिइरहेको छु। लगभग रोडको मात्रै देखियो नि। अब यसलाई चाहिँ मैले यसरी देखाउनुपर्छ। यो डाँडाको घर, दुईवटा सोलर प्यानल पनि देख्न सकिन्छ त्यहाँ माथि। यहाँ डाँडामा दुई तिन घर छन्। एकदमै हावा चल्ने डाँडा हो यो चाहिँ। त्योभित्र मेरो गाउँहरू देख्न सकिन्छ, तल स्कुलहरू देख्न सकिन्छ। पक्कै पनि तल स्कुल देख्न सकिन्छ यहाँबाट। त्यो तलको लामो लामो देखिने सामान्य देखिँदो रहेछ, क्यामेराले त्यति कभर गर्न सकेन भन्दा पनि अलिकति रुखपातले छोपिएको छ। त्यो चाहिँ स्कुल हो, सोलर प्यानल पनि देखिन्छ त्यो माथि। त्यो पारी रन्देपु टाढै टाढो देखिन्छ र पारी प्रोजेक्ट देखिन्छ। हिजो त्यो प्रोजेक्टको पनि मैले क्लिप्स राखेको थिएँ। पारी चाहिँ सोलुखुम्बु हो, त्यो बगिरहेको दुधकोसी हो। अम्बकको बोट रहेछ यहाँ, तर जाडोले त्यसले कलर फेरिसकेको रहेछ, रातो रातो भएछ, सिन्दुरी कलर भएछ। ल गाइस, यो डाँडाको घर, यहाँ डाँडामा पनि एक दुई घर छन्। ल साथीहरू, हामीले यहाँ यतापट्टि डाँडामा एउटा ठुलो घर देख्न सकिन्छ। भतिजोको घर हो, भतिजको घर हो, भतिज पर्नेको। सायद मान्छे घरमा छैनन् होला। यसलाई चाहिँ उँभो सल्लेरी पनि देखिन्छ।
माथि सोलखर्कबाट आउने रोड चाहिँ यहाँ यो बाखोर डाँडा भन्छ। विशेष यसको पुरानो नाम चाहिँ गोक्सी थेम थियो कि के हो, पछिबाट बाखोर डाँडा भयो। बाखोर डाँडाबाट चाहिँ हजुरहरूलाई म सोलुखुम्बु र सोलु खोला र दुधकोसीको एउटा भेट्ने एउटा बेनी देखाइदिन्छु हजुरहरूलाई। हावा चल्छ एकदमै यो डाँडामा। यहाँ चाहिँ उसको पनि एकदमै सम्भावना देखिन्छ, यो हवाई बिजुलीको पनि एकदम सम्भावना देखिन्छ। बाँसहरू हल्लिरहेको हामीले देख्न सकिन्छ र जताततै आरा काटेको घर बनाउने मात्रै देखिन्छ। आरा काटिरहेको छन् मेसिन लाएर। लगाइस हामीलाई तल सोलु के अरे दुधकोसी र सोलुखुम्बुको दुधकोसी र सोलु खोलाको मिलन बिन्दु केन्द्र यही हो। हजुरहरूलाई म देखाइदिन्छु, परबाट चाहिँ अलिक क्लियर देखिन्छ कि। सो तलतिर गएर देखाइदिनु पर्ने थियो, तलतिर जाने मेरो समय छैन। सो don't worry, म एक दिन पक्कै पनि जानेछु र 2-3 मिनटको भए पनि एउटा क्लिप्स बनाएर मेरो च्यानलमा छोड्नेछु र सम्पूर्णलाई गाउँठाउँको रमणीय ठाउँको भिडियोहरू हेर्दा पनि एउटा देश विदेशमा बसिरहनु भएको जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यो भिडियो हेर्दा पनि एकदम मनोरम हुन्छ कि मन शान्ति हुन्छ। मलाई चाहिँ त्यस्तो हुन्छ किनकि म विदेशमा बस्दाखेरि मैले बनाए जस्तो भिडियोहरू चाहिँ म सर्च गरेर हेर्थेँ। सो मैले पनि यस्तो भिडियोहरू बनाउँछु भन्ने लागेर म मोबाइलबाट भए पनि सुट गरेर तपाईँहरूलाई देखाइरहेको छु। अहिलेको स्मार्ट जेनेरेसनमा यो भित्र चाहिँ दिप्पा भन्छ, यो बखो डाँडा भन्छ है। पहिला जमानामा बाघ मार्ने गर्थे अरे बुढाहरूले, त्यही भएर बाखोर डाँडा अथवा गुक्सी थेम। यहाँबाट पनि यो सल्लाहहरूले कभर गरेको छ, जुन दुधकोसी र सोले खोलाको मिलन बिन्दु देखिरहेको छौँ हामीले। पक्कै पनि म देखाउनेछु मेरो बाटोको ऊ अनुसार। यहाँ चाहिँ मान्छे बस्ने ठाउँ, हावा खाने ठाउँ एकदमै रमणीय। हाम्रो गाउँको युवाहरूले, युङकुली युवा समाज परिवारले चाहिँ यो बनाएको। बनाउनु त पहिलाको बुढाहरूले पनि बनाएको थियो, पछिल्लो समयमा चाहिँ धेरै वितण्ड भइसकेको थियो, तर पनि पछिको युवाहरूले जागरुक भएर यति चाहिँ बस्ने ठाउँ बनाएर रहेछ। यहाँ आएर बसेर हावा खाला, नेट चलाउने इत्यादि सबै थोक भनौँ न होइन, टेन्सन भएको बेला आएर फ्री हावा, फ्रेस हावा खाएर चाहिँ माइन्ड फ्रेस गरेर मुड अफलाई चाहिँ अन गरेर हामी फेरि रिब्याक गएर घरमा काम गर्न सकिन्छ। यो माथि पहरा छ, यो पहरातिर गाईबस्तु बाख्रा, गाईबस्तु त नभनौँ बाख्रा चाहिँ चराइन्थ्यो। सो बाख्रा छैन अहिले हामीसँग, बाख्रा बेचिसक्यो छैन, किनभने घरमा बुबा आमा नि बुढाबुढी भए, जङ्गल चराउनु नसक्ने भए, छोराहरू त्यही त हो, कमाउनुतिर लागे, कमाउनुभन्दा पनि छोराहरू गुमाउनुतिर मात्रै अलिक बढी सक्रिय छौँ। त्यसप्रति म आफै पनि दुःखी छु। गर्ने क्षमता त राखेकै छ, तर पनि गर्दैछौँ, हेर्दैछौँ। यो ओडारमा चाहिँ माथि घाँसहरू राखिन्छ, यो ठुलो ओडार भन्छ, डोक्पो बुर्खुङ भन्छ हाम्रो भाषामा, खास क्षेत्री भवन भाषामा चाहिँ ठुलो ओडार, हाम्रो भाषामा डोक्पो बुर्खुङ, विशेष गरी डोक्पो बुर्खुङले बोलाउँछौँ हामीले यसलाई। बुर्खुङ भनेको चाहिँ हाम्रो राई भाषामा चाहिँ ओडा, के अरे बुर्खुङ भनेको चाहिँ हाम्रो राई भाषाको हो, तर क्षेत्री भवन भाषामा चाहिँ ओडार भन्छ के अरे होइन। अनि मौरी पालन पनि देख्न सकिन्छ भित्र, मौरी पालन पर डोडहरू देख्न सकिन्छ पर कुनामा, र सागहरू पनि त्यहाँ सुकाएको छन् गुन्द्रुक बनाउनको लागि। र यो ओडारमा शिलाजीहरू छ, यो शिलाजी निकाल्न अलिक सकिँदैन, माथि माथि त्यो कालो कालो देखिएको चाहिँ शिलाजीहरू हो, त्यसलाई निकालेर खार्नु पाए राम्रो हुन्थ्यो, तर कसैले पनि निकाल्न सकेको छैन। र यसलाई निकाल्नको लागि एक दुई चारजना चाहिन्छ र डोरीद्वारा हामीले निकाल्न सकिन्छ। र गाइस म देखाइहालेँ त, यो चाहिँ सोलु खोला उतापट्टिको, यतापट्टि तेर्सोले भएको चाहिँ दुधकोसी हो। यो दुई खोलाको बिन्दु हो, यो बिन्दुद्वारा हुँदै दुधकोसी बग्दै जाँदै खोटाङै खोटाङ हुँदै बग्दै जाँदै तल ओखलढुङ्गा भेट्छ। ओखलढुङ्गाबाट चाहिँ तल छुटेर उता उदयपुर छुने ठाउँमा चाहिँ सुनकोसीसित भेट भएर चाहिँ यो खोला चाहिँ खोला यो कोसी चाहिँ धरान चतरा ठुलो हुँदै उता इन्डिया पसेको छ। सो।
गाइस, यो पारिपट्टिको चाहिँ नेचा हो। नेचा गाउँ हामीलाई देखिन्छ। नेचाको त्यो माथि माथि बादल लागेको त्यो नेचाको माथि माथि त्यो चाहिँ त्यहाँबाट उता चाहिँ ओखलढुङ्गा पर्छ। त्यहाँ त्यो डिलडिलभन्दा यता चाहिँ सोलुखुम्बु पर्छ। माथि नेचा बजार एउटा ठुलो बजार लाग्छ र त्यहाँ ठाउँहरू गाउँहरू पनि राम्रो छ। एकदमै मिलेर बसेको प्लेन जग्गा छ र खेतीपाती पनि राम्रो हुने ठाउँ छ र त्यहाँ बसहरू पनि गाडीहरू पनि प्रायः आइबस्छ। हामी पारी यो पारी पनि यो ट्रायङ्गल एङ्गल भएको रोडहरू देख्न सकिन्छ, तर यहाँ चाहिँ रिजर्भहरू मात्रै चल्छ। बाई the way, कसैलाई मलाई चाहिहाल्यो भने मैले कल गरेँ भने पक्कै पनि तल आइपुग्छ। तर मैले वारीसम्म चाहिँ छैन अहिले। तल पाइप के अरे ब्रिज राख्ने कुरा थियो। त्यसको लागि सरकारसँग कन्टिन्यू त यहाँका गाउँपालिकाका विभिन्न हाम्रा अग्रजहरूले चाहिँ के अरे त्यो ब्रिजको लागि ध्यान आकर्षण गराउनु नै भएको छ सरकारसित, पक्कै पनि हुन्छ।